नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आजको यो भिडियोमा हामी काठमाडौँ महानगरपालिकाले चाहिँ कहाँ कहाँ कसरी चाहिँ फुटपाथहरू बनाउँदैछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सर्वप्रथम हामी हेर्न सक्छौँ यता धरहरा अगाडि चाहिँ काम अघि बढेको छ र निकै समय लागेको थियो यहाँ काम हुन, किनकि यहाँ तारहरू भूमिगत भएका थिएनन् र सो भएपछि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले सुन्धारा धरहरा परिसर अगाडि क्षेत्रबाट फुटपाथ बनाउँदै अगाडि काठमाडौँ मल, काठमाडौँ मलबाट आरएनएससी न्यु रोड गेटसम्म चाहिँ बायाँ साइडमा चाहिँ फुटपाथको काम अघि बढाइरहेको छ भने वीर अस्पताल, वीर अस्पतालपछि सर्जिकल भवन हुँदै असन चोक जाने भोटाहिटीसम्मको मार्गमा पनि बायाँ साइडमा चाहिँ फुटपाथको काम अघि बढाएको छ र यो खण्डमा चाहिँ फुटपाथको काम बाँकी नै थियो र अन्य ठाउँमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ काम सम्पन्न भए तापनि यो सेक्सनमा चाहिँ काम बाँकी थियो र सोही भएर चाहिँ अहिले चाहिँ धमाधम काठमाडौँ महानगरपालिकाले अहिले यता बायाँ साइडमा चाहिँ फुटपाथको काम चाहिँ सम्पन्न गरेको छ र यसअघि नै त्रिपुरेश्वरदेखि सुन्धारासम्मको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ। र त्यसपछि अब बानेश्वर क्षेत्रमा चाहिँ बानेश्वर चोकबाट तल बिजुली बजार आर्क पुलसम्मको यता बायाँ साइडको फुटपाथको काम पनि अघि बढ्न थालेको छ र त्यहाँ चाहिँ बिजुलीका तारहरू भूमिगत गर्नुपर्ने भएकाले चाहिँ काम चाहिँ अहिले अघि बढ्न नसकेको हो। र तत्पश्चात नेपाल विद्युत प्राधिकरणले तारहरू भूमिगत गर्ने बित्तिकै यता काठमाडौँ महानगरपालिकाले पनि तुरुन्तै फुटपाथको काम चाहिँ अघि बढाउने जानकारीमा आएको छ र सोही अनुरूप काम भयो भने यता यो माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको फुटपाथ पनि आकर्षक चाहिँ हुने थियो भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सबैतिरको कामहरू के कसरी अगाडि बढिरहेका छन् हेर्न नबिर्सिनुहोला भन्दै भविष्यमा पनि यस्तै यस्तै महानगरका कामहरूका अपडेटहरू हामी देश नेपाल च्यानलमा प्रसारण अवश्य गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।